जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार, आजको कुरामा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
एउटा युवा राजनीतिक विश्लेषक विद्वान पनि हुनुहुन्छ यहाँ। हरेक विषयमा यहाँले विभिन्न समयमा राजनीतिक विश्लेषण गरिरहनु भएको छ। करिब करिब यहाँले विश्लेषण गरेको कुराहरू पुगिरहेको छ। यो भर्खरै मात्रै अहिले यो विश्वमा एउटा तहल्का मचिरहेको, भाइरल भइरहेको अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेन राष्ट्रपति जेलेन्स्की बिचको जुन चर्काचर्की भयो नि, यस विषयमा विश्वले के सिक्नुपर्छ, त्यसमा पनि अझ हाम्रो देशको नेताले के सिक्नुपर्छ, यहाँको विचार के छ?
हजुर, आजको विश्व भनेको बहुध्रुवीय अवस्थामा गएको छ।
हजुर
त्यसमाथि पनि अब हिजोका शक्ति राष्ट्रहरूलाई एक खालको जुन आफ्नो वर्चस्व रहिरहोस् भन्ने हिसाबले अमेरिका पनि चाहन्छन्, युरोपियन युनियनहरू पनि चाहन्छन्। र आज युक्रेन र को जुन युद्धको अवस्था छ, त्यहाँको राजनीतिज्ञले, त्यहाँको चाहिँ प्रधानमन्त्रीले, त्यहाँका चाहिँ जनताले एउटा कुरो नबुझेको के लाग्छ भने मलाई कि हामी कहाँनिर छौँ, हाम्रो चाहिँ राज्य कुन अवस्थामा छ, दुईटा शक्ति राष्ट्रहरूको खेलमा पर्नुहुन्छ कि पर्नु हुँदैन भन्ने कुरो उनीहरूले बुझेनन्। त्यो भूसामरिकता उनीहरूले नबुझेको कारणले आज युक्रेन फस्यो। एउटा अपरिपक्व लिडरसिपको कारणले युक्रेन फसेको हो। र अबको विश्व चाहिँ तपाईँको आजको अवस्था जुन छ, हिजोको अवस्था जुन छ, त्यसलाई चाहिँ हामीले विश्लेषण गरेर गयौँ भने जसरी हाम्रो राज्य हामी सञ्चालनको जुन अवस्था छ, हामी पनि त्यही ठुला दुई मुलुकको बिचमा जुन हाम्रो सामरिक भूमि छ, यसलाई हामीले चाल्यौँ भने ठुलो दुर्घटना निम्तिन्छ। आज युक्रेनको अवस्था पनि त्यही हो। र एउटा सबभन्दा ठुलो कुरा चाहिँ के सोच्नुपर्छ भने ठुला राष्ट्रहरूले, धनी राष्ट्रहरूले हामी जस्ता राष्ट्रहरूलाई निस्वार्थ, बिना स्वार्थ केही पनि कुरा गर्दा रहन्छन्। आफ्नो आत्मसम्मान र आफ्ना खुट्टामा उभिएर आफ्नो पहिचान र आफ्नो स्वाभिमान देखाएर चाहिँ देखाउन सकियो भने थिचोमिचो हुँदैन। र त्यो अवस्थाकोमा सबै साना राष्ट्रहरूले पुग्नुपर्छ। र साना राष्ट्रहरू पनि यो काण्डले साना राष्ट्रहरूलाई चाहिँ तपाईँको कस्तो हो भने एउटा शिक्षा भयो। अझ हाम्रो कुरा गर्नुहुन्छ भने त हामी त अत्यन्तै एउटा बोफर ल्यान्डकोमा छौँ, बोफर ल्यान्डमा छौँ।
हजुर,
विश्वको सबैभन्दा ठुलो जनसङ्ख्या भएका दुईटा ठुला राष्ट्रहरू छन्। अब हाम्रा सजिलाका लागि कहिले चाइनिज कार्ड, कहिले इन्डियन कार्ड गरेर राजनीति गर्ने प्रवृत्ति, त्यो चरित्र हाबी भएको छ यहाँ।
भारत।
अब त्यो कुराले चाहिँ हाम्रा नेताहरूलाई र हाम्रो नेतृत्वमा बसेकालाई केही कुरा पक्कै पनि शिक्षा त दियो होला, उहाँहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अब यहाँले चाहिँ भन्नुभयो युक्रेन आज जुन हालतमा जानुको लागि चाहिँ परिपक्व एउटा राष्ट्र प्रमुख नभएको कारण भन्नुभयो, तर केही दिन अगाडिको जुन यो दुई देशको भनौँ न अमेरिका र युक्रेनको राष्ट्रपति बिचको चर्काचर्कीमा युक्रेनको जनताले चाहिँ आफ्नो राष्ट्र प्रमुख ठिक भन्ने कुरा पनि त सामाजिक सञ्जालहरूमा न्युजहरूमा आइरहेको छ नि त।
यो चाहिँ के हो भने कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने अति राष्ट्रवादले आफूलाई कति क्षति पुर्याउँछ भन्ने कुरा हो। एउटा आफ्नो देशको प्रतिनिधित्व गरेर गएको राष्ट्रपतिलाई त्यहाँ अपमान हुँदा स्वाभाविक रूपमा जनताहरूलाई चित्त दुख्नु, त्यो हुनु, त्यो अत्यन्तै हाम्रै पनि प्रधानमन्त्री त्यहाँ गएर त्यो खालको अपमानित भयो भने हामीलाई पनि दुख्छ। तर बुझ्नुपर्ने के थियो युक्रेनीले र युक्रेन राष्ट्रपतिले भने हामी एउटा हिजोको महाशक्ति राष्ट्रसँग नजिक छौँ, उसको राष्ट्रिय स्वार्थ, उसको संवेदनशीलतालाई पनि बुझ्नु पर्थ्यो युक्रेनीहरूले र त्यहाँको नेतृत्वले। आज त्यो नबुझेको कारणले यो घटना घटेको हो। र अहिलेको अवस्थामा के देखियो भने आजको विश्वको राजनीति के देखियो भने हिजोको जुन अवस्था थियो युरोपियन अमेरिकनहरूको एउटा एलायन्स थियो, यो एउटा घटनाले गर्दा त्यो एलायन्स पनि भत्किने अवस्था देखिएको छ। अब यो चाहिँ नेतृत्वकै कमजोरी हो। एउटा छिमेकी भएर छिमेकीको उसको राष्ट्रिय स्वार्थमाथि भोलि खतरा आउँछ भनिसकेपछि त्यो रुसले गर्नु स्वाभाविकै थियो। त्यो नबुझेको कारणले यो घटना घटेको हो। र आजको विश्व के देखियो भने अमेरिकन पोलिसी हेर्दाखेरि मेक इन अमेरिका भनेको छ, ग्रेट अमेरिका भनेको छ। र विश्व राजनीतिकमा भन्दा पनि उनीहरूले आफूलाई कसरी बनाउने र आफ्नो स्वार्थ चाहिँ पुरा भएन भने त्यो कुरो अमेरिकन प्रशासनलाई, अमेरिकी अहिलेको नेतृत्वलाई मान्ने नहुने कुरो चाहिँ विश्वभरि उनीहरूले त्यो सन्देश दिए। त्यो अत्यन्तै त्यो कस्तो भने अमेरिकाको भोलिको राजनीतिकमा यसले दूरगामी असर पार्दछ। जो एउटा महाशक्ति राष्ट्र जुन छ यो खालको पार्छ, अवश्य पार्छ।
यसले दूरगामी असर पार्छ,
किनभने हिजोको घटना र अहिले ट्रम्प आइसकेपछि ट्रम्पका जुन भनाइहरू छन् यसले विश्व राजनीतिकमा साना राष्ट्र हुन् या ठुला राष्ट्र हुन् ठुलो तरङ्ग ल्याएको छ। अहिले युरोपियन र अमेरिकनहरूको आज हिजोको जुन एलायन्स थियो अब यो एलायन्स रहँदैन भन्ने कुरा चाहिँ यी घटनाहरूले चाहिँ देखाएको छ, अब प्रश्न पारेको छ।
प्रश्न पारेको छ भन्ने कुरा।
अब यस पछाडि के हुन्छ भन्ने कुरा चाहिँ अझै अमेरिकाको आफ्नो फरेन पोलिसीमा डिपेन्ड गर्छ। सायद यही तरिकाले हो भने हिजो अमेरिकन र विश्वको राजनीतिक चाहिँ निकै ध्रुवीकृत भएर जान्छ र बहुध्रुवमा अब विश्व जाँदैछ। एउटा त्यो भयो। अर्को कुरो कस्तो हो भने हिजो एउटा संयुक्त राष्ट्रसङ्घ जन्मियो दोस्रो विश्वयुद्ध पछाडि, त्यसले विश्व राजनीतिमा एउटा मोनिटरिङ गर्थ्यो, एउटा महाशक्ति भएकाले गर्थ्यो। अब संयुक्त राष्ट्रसङ्घको अस्तित्व पनि, त्यो अस्तित्वमा पनि प्रश्न चिन्ह खडा भइसकेको अवस्था छ। अब विश्व राजनीतिलाई चाहिँ कसले चाहिँ मोनिटरिङ गर्ने र कसरी जान्छ भन्ने कुरो आजको विश्व राजनीतिको एउटा अन्यल अवस्थामा छ भन्ने मलाई लाग्छ।
जस्तो अब यहाँकै कुरासँग जोडेर म कुरा गर्न चाहन्छु। जस्तो अहिले अमेरिकाको ट्रम्पले त्यो गरिसकेपछि, राष्ट्रपति ट्रम्पले त्यो गरिसकेपछि फेरि बेलायतले त युरोपले त समर्थन गर्यो नि त जेलेन्स्कीलाई, गरेको कुराहरू आयो। यसले के सम्भावना देखाउँछ? अब कतिपयले त अब थर्ड वर्ल्ड वार पो हुन्छ भन्ने खालको कुरा पनि गर्न थालिसके। यहाँको विषयमा, यहाँको विचारमा चाहिँ त्यो के छ?
मलाई के लाग्छ भने तपाईँको अहिले यसो हेर्दाखेरि यो अहिले युरोपमा पनि तपाईँको फ्रान्स र बेलायत हो, जर्मनी हो, उनीहरूले युक्रेनलाई अगाडि सारेर यो युद्ध तपाईँको चर्किरहोस्, अगाडि बढिरहोस् भन्ने चाहना चाहिँ युरोप पनि पुरै युरोप होइन, युरोपका केही देशहरूको छ, तर यो युद्ध उनीहरूले धान्न सक्दैन। अब कता कता के लाग्छ भने युद्ध चर्कियोस् र युद्ध होस् भन्ने कुरा चाहिँ युरोपियनहरू चाहन्छन् भन्ने चाहिँ मलाई लाग्छ। किनभने अहिलेसम्मको फर्स्ट वार र सेकेन्ड वारको हुने कारण नै युरोप हो, युरोपियनहरूको कारणले भएको छ।
हजुर,
अब यो अहिले नै यसै त भन्न सकिँदैन, तर पनि युरोपले यो युद्ध चाहेको छ भन्ने कुरा त बुझियो। अब यसमा यो बिचमा युरोपियन र अमेरिकनहरूको चाहिँ के खालको कसरी जान्छन् भन्ने कुरा पछाडि मात्रै युद्धको कुरा
त्यो भन्न सकिन्छ।
त्यो भन्न सकिन्छ।
अलिकति अब यहाँ बोल्दा बोल्दै अब प्रसङ्ग फेरि म स्वदेशतिर, हाम्रोतिरै आउँछु। जस्तो अहिले जताततै चर्चामा रहेको युएसएड नेपालमा अरबौँ डलर आउँदो रहेछ, अमेरिकाबाटै प्रष्ट भयो त्यो कुराहरू होइन। यहाँ विभिन्न ठाउँमा योजनामा आउने, तर त्यो ठाउँमा यहाँ फेरि प्रयोग भएको नभएको पनि देखियो। यसले कस्तो असर पार्छ अब यहाँलाई के भन्नु, यहाँ के लाग्छ यहाँलाई?
यो कतिपय कुराहरू युएसएडले राम्रा कामहरू पनि गरेका छ, नराम्रा कामहरू गरे, सबै कुरो नराम्रो भन्न मिल्दैन। कतिपय कुरामा रिसर्चका कुराहरूमा, कृषिका कुराहरूमा वास्तविक एकदम राम्रा कामहरू पनि गरेका छ। तर पछिल्लो समय आएर जुन तपाईँको 55 देखि यता आएर युएसएडको म्याक्सिमम् दुरुपयोग भयो। यसले केही सीमित पढेका प्राध्यापक, बुद्धिजीवी, डाक्टर अथवा समाजको जो अगुवा गर्ने मानिसहरू छ उनीहरूलाई परजीवी बनाइदियो। किनभने अब एउटा सामान्य कुरो जस्तो एउटा सामान्य एउटा मैले उसमा हेरेको थिएँ समाचारमा, 1 लाखको बाख्रा बाँड्न 33 लाख खर्च भयो भन्ने पनि कुरो आएको छ। कतिपय कुरामा राम्रो भयो र युएसएड चाहिँ टोटल्ली के देखियो 50-55देखि यता भने एउटा पोलिटिकल मेसिनरीका रूपमा विदेशीहरूले त्यस्ता खालका मान्छेहरूलाई युज गरे, ती मान्छेहरूलाई चाहिँ मोबिलाइज गरे, आफ्नो पोलिटिकल स्वार्थ तपाईँको भोलि चाहिँ नि यहाँ त्यसलाई चाहिँ एउटा उसमा ल्याउन सकिन्छ भन्ने हिसाबले त्यो परिचालित जस्तो भयो क्या। अझ भन्नुहुन्छ भने नेपालमा उनीहरूले चाहिँ युएसएडमा चाहिँ म्याक्सिमम तपाईँको डेमोक्रेट भन्दा पनि तपाईँको लेफ्टहरूलाई चाहिँ यो एनजिओ, आइएनजिओ, युएसएड मार्फत चाहिँ युरोपियन र अमेरिकनहरूको बढी इन्भेस्ट भएको सर्वेक्षणले पनि देखाएको छ।
देखाएको छ। अब एनजिओकै कुरा गर्नुहुन्छ भने चाहिँ यता वामपन्थी धारको एनजिओहरू चाहिँ तपाईँको 70-30% हाराहारीमा छ भने उनीहरूले किन के स्वार्थका लागि चाहिँ यहाँ त्यो पैसा खर्च गरे भन्ने कुरो त अब आम पब्लिकले चाहिँ त्यो कुरो बुझ्न जरुरी छ। के हो त, किन गरे त, र त्यसको सदुपयोग कति भयो? 55भन्दा अगाडि वास्तवमा पञ्चायतकालमै पनि तपाईँको विदेश एडहरू आउँदाखेरि धेरैसम्म दुरुपयोग भएको थिएन। डेमोक्रेसी काल पनि तपाईँको 55सम्म त्यसरी दुरुपयोग भएको अवस्था थिएन। त्यस पछाडि उनीहरूले यहाँको राजनीतिमा चलखेल गर्न सकिन्छ भन्ने हिसाबले पार्टीकै चाहिँ विङ्समा बसेका कार्यकर्ताहरूलाई ल्याएर गर्ने, दिने, त्यो पैसाको सही सदुपयोग भए पनि नभए पनि त्यसको मोनिटरिङ गर्ने काम युएसएडका मान्छेले पनि गरेनन् क्या। उनीहरूको निजी स्वार्थ थियो यो मुलुकमा, राजनीतिप्रति नै उनीहरूको स्वार्थ थियो, राजनीतिक अस्थिरताको त्यो अस्थिरता र यो भोलि चलखेल गर्न सकिन्छ, यो भूसामरिक भएको मुलुक हो भन्ने हिसाबले उनीहरू त्यो अर्थमा बुझियो पछिल्लो लगानी। किनभने ट्रम्पले पनि बोल्नुभयो गलत त रहेछ नि त भनेर, फ्रड भन्यो।
फ्रड भन्यो, ठगी भन्यो होइन त? जस्तो अब एमसिसीको पनि कुरा गर्छु यहाँसँग। एमसिसी अहिले 3 महिनालाई स्थगित गरेको छ उतै अमेरिकाबाटै होइन। अब यसमा विभिन्न कुराहरू आइरहन्थ्यो, कतिले चाहिँ अब पहिला एमसिसी चाहिँ बेठिक हो, कतिले ठिक हो भन्थे, अनि कतिले चाहिँ अब एमसीको कारणले यो देश युक्रेन पनि हुने भयो भन्थे। हुँदा हुँदा अहिले आएर जुन दुईवटा अघिकै कुरा जोड्दाखेरि दुईवटा राष्ट्रपतिको भनाभनले पनि त्यो कुरा देखियो। यहाँको विचारमा चाहिँ के छ?
एमसिसी आउनु हुँदैन भन्ने कुरामा चाहिँ म गलत मान्दछु। कतिपय प्रावधानहरू थिए होला, तर हाम्रो जस्तो मुलुकमा एमसिसी आउनुपर्छ। र अर्को कुरो, यतापट्टि चाइना यतापट्टि त्यत्रो ठुला दुईटा देश हुँदाहुँदै अमेरिकन सेनाहरू सुइँ आएर टपक्कै यहाँ बस्ने होइन, यो कदापि यो हल्लाको खेत हो। र एउटा बुझ्न जरुरी के छ नेपालीले भने तपाईँको एमसिसी जुन ट्रान्समिसन लाइन र बाटोको कुरा जुन छ, हामी हेर्दैनौँ पढ्दैनौँ। 6 खरब रुपियाँको हाइड्रोको इन्भेस्ट आम पब्लिकको प्राइभेटाइजेसन 6 खरबको, 6 खरबको कुरा छ। अब त्यो बनेन भने यदि हामीले कि त सरकारले बनाउन सक्नु पर्यो, सरकारले बनाउन सक्ने अवस्था छैन। अब त्यसले के गर्छ भने ल एमसिसी नल्याउने अरे, ल एमसिसी नआउँदाखेरि तपाईँको के हामीले बनाएर चाहिँ भारतलाई सधैँभरि विद्युत हामीले आफ्नै लगानीमा आफ्नै पैसामा बनाएर जाने त विद्युत बेच्नै भनेका छौँ। यो कति कस्तो खालको यो हुन्छ भन्नु न। एक त पुँजी 6-6 खरबको पुँजी प्राइभेटाइजेसनको खराब उसमा जान्छ, त्यो एमसिसीको ट्रान्समिसन लाइन बनेन भने। आफै बनाउँ भने हाम्रो क्षमता छैन बनाउने। र विरोधका लागि विरोध भन्ने कुरा हुँदैन। यहाँ हुँदाखेरि तपाईँको विकासका पूर्वाधारहरूका लागि चाइनाबाट पनि हामीले लिनुपर्छ, अमेरिकाबाट पनि लिनुपर्छ। हाम्रो फोरेन पोलिसी के हो भने दुईटा मुलुक चाइना र इन्डियासँग हाम्रो विशेष सम्बन्ध हुनुपर्छ, विशेष सम्बन्ध। अरू मित्र राष्ट्रहरूसँग सुमधुर सम्बन्ध राखेर, अरू मित्र राष्ट्रहरूसँग सुमधुर सम्बन्ध राखेर हामीले त्यो वैदेशिक परराष्ट्र नीति चाहिँ हामीले त्यो बनाउनुपर्छ। त्यसैले एमसिसी यहाँ आउँदा त्यत्रो के हुन्छ भन्ने कुरो चाहिँ मलाई लाग्दैन।
त्यसो भए एमसिसी आउनुपर्छ।
एमसिसी आउँदा केही फरक पर्दैन।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।